आजको पहिलो बैठक 23औं बैठकमा आज माननीय गृहमन्त्री रमेश लेखकलाई विशेष रूपमा आमन्त्रित गरेका थियौँ। उहाँको साथमा गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर र प्रहरी नायब महानिरीक्षक जनक भट्टराई सहितको टोली उपस्थित हुनुहुन्थ्यो। हामीले आज मुख्यतः सहकारी क्षेत्रका समस्याहरूको छानबिन गर्ने सन्दर्भमा दुई तिनवटा विषयमा चाहिँ हामीले ध्यानाकर्षण गरेका छौँ र आज चाहिँ खास गरी सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन्, सरकारले समन्वय गर्ने हो। सुपुर्दगी सन्धि वा म्युचुअल लेगल एसिस्टेन्ट भन्छ क्यार, पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबिचको, नेपाल सरकार र सम्बन्धित देशबिच गर्नुपर्ने काम हो। तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यो सरकारले गर्छ, सरकारलाई गर्न दिउँ, समितिले निर्देशन दिएको छ। यो संसदको पार्ट हो समिति। सरकारले ल्याउनु कसरी ल्याउँछ, सन्धि गरेर सुपुर्दगी सन्धि भएको छैन भने त्यो नभएका सन्दर्भमा के गरे हुन्छ? नेपालको मलेसियामा दूतावास छ, मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ, किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ। त्यसो भएर मलाई चाहिँ के विश्वास छ भने सरकारले नेपालको अहिले सरकारले चाहिँ कोसिस गर्दा असम्भव हुन्छ भन्ने लाग्दैन, किनभने यो विश्वासका साथ नै हामीले चाहिँ यो निर्देशन दिएको हो।